पुरै रोड त 4 लेनको बनाउन लाग्नु भएको छ नि त हर्क साम्पाङज्यूले। ल यस्तो छ हेर्नुहोस्, हर्क साम्पाङज्यूले रोड चाहिँ खतरै बनाउन लाग्नु भएको छ होइन त दिदी? यता कति 1 नम्बर होइन त दिदी? ए हर्क साम्पाङज्यू धरान उपमहानगरपालिकाका मेयर साहबले
कहाँ पाउने त्यसो खै यहाँ?
एउटा। गाइज आज चाहिँ धरानमै बास हुने भयो। गाडीको अवस्था अहिलेसम्म यस्तो छ, ठ्याक्कै बन्न सकेको छैन, बिजोग छ। हाम्रो यहाँ कान्छा भाइहरूले चाहिँ आन्द्रा भुँडी टाउको गिदी सबै निकालिरहेका छन् गाडीको। बिजोग बिजोग भइरहेछ साथीहरू। लगभग 2 बजेदेखि सुरु गरेको बनाउनलाई अहिलेसम्म चाहिँ नसकिएको अवस्था। यस्तो बिजोग छ साथीहरू। झन् गाडीले खतम बनायो साथीहरू। यस्तै छ। यता भाइहरूले बनाएका बनाएकै छन् झ्यामका झ्याम। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ। बत्ती ओ कान्छा, टोइलेट त दर बस्यौ त है, भुँडी दुख्यो हो र? आमामा के खायो त हौ त्यस्तो मिठो मिठो चिज, मिठो मिठो चिज। हाम्रो कान्छा, हाम्रो छोटु कान्छा है। गाउँ चाहिँ कहाँ अरे कान्छा?
यिनीहरू
यिनीहरू? ए त्यही भएर पो मैथिली बोल्दो रहेछौ त। अनि पढ्नु छोडिहालेको?
छोडेको नि।
ए अब गाडी बनाइदिने।
अब गाडी बनाउनु।
ल ठिक छ ठिक छ, 3 वर्ष भइसकेछ त तिमीले बनाएको, अब के।
कहाँ चाहिँ साथी, कहाँ चाहिँ छौ? कहाँ गएको?
हा हा छोटु कान्छा, नाम के हो नि कान्छा तिम्रो?
मेरो नाम संसार हो दादा।
संसद।
हजुर।
अरे बाप रे बाप, ल ठिक छ।
के गर्नु?
यहाँ यताको भाइ आत्तिसक्नुभयो भन्नु न भाउजू, यताको भाइ आत्तिसक्नुभयो।
हजुर। ए होइन, मेरो भाइ हो।
ए म चाहिँ कि दाजु।
त्यहाँ आगो लगाउँदैछ, कहाँ खेल्नु हिँडेको त चाहिँ? अब डन्ठा हान्नु नि फेरि।
ल हाम्रो दाजु भाउजूहरूको खतरा गाडीको पार्ट पूर्जा पसल। हाम्रो भाउजू हुनुहुन्छ यता।
त्यो बाहिर बाहिर नखुल्ने, त्यहाँ आगो लगाउँदै रहेछ।
यस्तो बिजोग अवस्था छ साथीहरू। काठमाडौँमा आन्दोलन चम्केको छ साथीहरू, यता आफू धरानमा बिजोग भइरहेको छु। कान्छा आज म पनि तिमीसँगै सुत्नु पर्यो अब।
बस।
दाजुलाई भात त दिने हो नि,
दिन्छु दाइ।
खाना दिने हो, अनि सुत्न बस्न दिने कि नदिने?
हजुर। सबै दिन्छु दाइ।
सबै दिने है
हजुर।
कान्छाले पनि। ल ठिकै छ, यति भनिदेऊ तिमीले, धन्यवाद तिमीलाई। बिजोग फेरि फर्केर आएर गाडी बनाउने कार्यलाई तीव्र गति गर्दैछ। छोटुले बनाउँदैछ, गइसक्नु भयो त बनाएर।
होइन, कान्छा त गइसक्नु भयो।
अवस्था यस्तो गम्भीर भएको छ। ल हेर्नुहोस् साथीहरू, बिजोग छ। हामी चाहिँ अहिले धरानमा छौँ। गाडीमा थोरै समस्या आएर चाहिँ गाडी बनाउने कार्यक्रम चाहिँ हुँदैछ। भाइहरूले बनाउँदैछन्। काठमाडौँको 30 वर्ष बसाइपछि चाहिँ हामी गाउँ फर्क अभियानमा छौँ साथीहरू। धेरै दुःख पनि लागेको छ, धेरै दुःख लागिरहेको छ, तर पनि के गर्नु, आउनै पर्यो, आफ्नो गाउँ नै प्यारो।
हाम्रो दाजुले बनाउँदै हुनुहुन्छ। हो नि, यतातिर यस्तो छ गाडी ग्यारेज हाम्रो लुङ्गा दाजुको। यता चाहिँ नयाँ पुरानो गाडीहरूलाई पुरा नयाँ गर्ने कार्यक्रम हुँदो रहेछ यता। कति समय लाग्छ दाजु? लाग्छ है, गाडी पुरा न्यू बन्दैछ है बाबु, खिच्दैछ खिच्दैछ। यो चाहिँ साथीहरू धरानको वडा नम्बर 1 शिखर टोल भन्दो रहेछ। यसमा चाहिँ हाम्रो लुङ्गा अटो ग्यारेजमा हरेक किसिमको गाडीहरू बनाउनु हुँदो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। लुङ्गा अटो ग्यारेज रोड बढाएर चाहिँ पुरा हाम्रो हर्क साम्पाङज्यूले सिङ्गल रोडलाई चाहिँ चौबल बनाउनु भएको रहेछ, पिच गर्न चाहिँ बाँकी रहेको रहेछ। ल ल साथीहरू, बिजोग अवस्था छ है बसाइँ सराइले गर्दा, बसाइँ सराइले गर्दा यस्तो अवस्था छ। आम्मामामामामा। ल हेर्नुहोस्, भद्रगोल पसल भइरहेछ। यहाँ माथि पनि माथि रोडदेखिको सामानहरू चाहिँ टन्नै छ माथिदेखिको।
डोकोमा त के ल्याएको? माला हो कि मजाले छोपेर छ कुखुरा के त नानीले बोक्ने
काठमाडौँबाट 4 दिनको यात्रापछि चाहिँ गाउँ आइपुगेको अवस्था अब यस्तो छ, बिजोग छ।
कतिमा लिएको पात? हिजो अस्ति त
हेलो साइली रानी, बुच्चा बुच्चा
9000 भनेर नबिकेर 5वटा लगेको थिएछ।